मर्नभन्दा एक दिन अलि त नरुनुको म त मर्दिनँ भन्थेँ।
त्यही भन्नु त।
म त एक महिना पहिले रोएको थिएँ। ऊ गएको त मैले उसित झगडा हुन्थ्यो।
हजुर
पहिले म तँलाई छोडेर जान्छु एक दिन न एक दिन थाहा पाउला भन्दै थिएँ।
हजुर।
गई जा बसे बसे भनेर म इन्डिया गएको 4 महिनामा गइ अरे भन्ने चिठी फोन गयो मसिन, गई जा भनेर बसेँ। आमाले दुईवटा केटा पालेर बस्नुभएको थियो, म पछि आएको। अरू केटाहरूको आमाको त टेन्सन लाग्दैन थियो, गयो अरे भन्दा फोन जाँदा पनि म त रोएको होइन।
अहिलेकोले रुवाइन है।
उसलाई कसैले गरिदिएको कर बिहा, यसलाई म आफै माया परेमा फोनमा ल्याएको
ए लभ पारेर बिहा गर्नुभएको दोस्रोलाई
ल पार्छ। त्यही भएर धेरै मन दुख्छ कि।
धेरै माया लाग्छ त्यही भएर। दर्शकवृन्द, आज हामी 4 महिनाको बच्चा, जुन बच्चालाई आमाले सदाको लागि छोडेर जानुभयो, 1 लाख नहुँदाखेरि हस्पिटलमा उपचार गर्न पाउनु भएन। नानीको बाबासँग म केही कुराकानी गर्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हजुरको नाम के नि दाइ?
नेत्र प्रसाद।
के भएर बित्नुभयो? हजुरले त अब हस्पिटल पनि लानुभयो होइन, खास के भएर बित्नुभयो भन्नु न हजुरको श्रीमती।
म इन्डिया थिएँ, दिल्ली।
हजुर
सामनादेखिबाट हो त यहाँ वरिपरिकाले होइन तम जाऊँ कहीँ जाऊँ हामीले लान्छौँ, उहाँले पैसा पठाइदिनु होला भनेका रहेछन्।
हजुर हजुर हजुर
उहाँले उसले जिद्दी गरिछ, नै नै यतिकै घाँस काट्दाखेरि बानी उठ्यो होला भनिन्छ त उसले पताइन्छ। त म आउँदा भएको पैसा अलिअलि पठाइदिँदै थिएँ, यहाँको रासन पानी यताउति गरिवरिकन। म आउँदा पनि पैसा भएन, भाडा मात्र बना लिएर आएँ। म आउँदा फेरि कहीँ लान्छु पैसा ल्याऊ भन्दा कसैले दिएनन्, भन्ने बेला पैसा भएन। लास्टमा घाउ बढी भएछ भित्रभित्रै। लास्टमा लगेको त उसले पनि केही पनि भनेन, फेरि आउनु फेरि आउनु भन्दै पैसा खाँदै गऱ्यो।
कसले पैसा खायो हस्पिटलमा?
हस्पिटलमा त दुईचोटि लगेँ, 3-4 पालि फेरि आउनु 15 दिनमा भनेको थियो। 15 दिनमा आउनु भनेको 4 दिनका दिन।
बित्नुभयो। पैसा नभएकै कारणले गर्दाखेरि हजुरको श्रीमतीको मृत्यु भयो भन्ने सुने नि मैले, हो र?
अब त्यही नै हो,
पैसा नभएरै बित्नु भएको
त्यही उसको भाग्य नै त्यही थियो कि मेरो भाग्य त्यति नै थियो कि पैसा नभएर यही 2-3 थरमा एक थरमा
हो र? अब कसरी हुर्काउनुहुन्छ छोरीलाई?
कसरी कसरी त्यही।
तपाईँको त अरू पनि छन् रे छोरछोरी।
दुईवटा छोरा छन् अर्कीका, यसकी आमाका, यही र यसकी दिदी फुपू दिदीका।
ए हजुरले दुईटा विवाह गर्नुभएको हो?
हजुर।
अर्को श्रीमती खै त?
अन्त कहाँ गई कहाँ गई थाहा छैन त, थाहा छैन।
ए थाहा छैन है, त्यो अर्को हिँडेपछि अर्कै बिहा गर्नुभएको हो।
हजुर।
अब कसरी हुर्काउने हो नि त? अरूले धेरैले छोरीलाई त उहाँले पाल्न सक्नुहुन्न भने हाम्रो जिम्मा दिनुहोस्, हामीले छोरी जस्तै बनाएर पाल्छौँ भनेर मलाई धेरैले भन्नुहुन्छ होइन।
दिन पनि सकिनँ के,
त्यही भएर मैले आज हजुरसँग कुराकानी गरेको। के गर्नुहुन्छ ल भन्नु त?
दिनुभयो म तपाईँलाई खबर गर्ला, अहिले त दिन सक्दिनँ, सकिनँ।
सकिन्न है, जे भयो नि आफ्नै छोरछोरी हो होइन, आफूले कति धेरै माया गरेर हुर्काइन्छ।
हिँड्ने हुने अलिअलि सहयोग गर्नु होला,
हजुर
दुध त अरू केही दिन पर्दैन, त्यसपछि त आटो भात खान्छे।
हजुर। ए यिनी दिएपछि यिनी दिनेसम्म ऊ हिँड्नेसम्मलाई यिनी सहयोग गर्नु पर्यो होइन हो र?
हजुर हजुर।
कतिको खान्छन् यिनी
एउटो 5-6 दिन हुन्छ जम्मा।
हो र? त्योभन्दा
राति 3 चोटि, दिउँसो 3 चोटि।
हजुर। त्यसो भए हामीले करिब करिब अब 1 महिनालाई ल्याएका रहेछौँ।
हजुर
1 महिनापछि मलाई एकचोटि फोन गर्नु होला है, कस्तो छ अवस्था म बुझिरहन्छु है,
हजुर। हुन्छ हुन्छ। फोन नम्बर लेखाइदिनु होला।
लेखेर दिन्छु मैले।
यो एउटो राति 3 चोटि
कतिको तपाईँहरूको झगडा हुन्थ्यो र हुँदैन थियो?
हुन्न नि त। उसको घाउ नि अब उसको दिन त्यति थियो होला, घाउ उठ्यो, झगडा भएको होइन।
झगडा हुन्थेन। के भन्नुहुन्थ्यो मर्ने बेलामा श्रीमतीले?
उसले लगभग मर्नभन्दा एक दिन अलि त नरुनुको म त मर्दिनँ भन्थेँ।
त्यही भन्नुहुन्थ्यो।
म त एक महिना पहिले रोएको थिएँ, एक महिना पहिले ठिक होला भन्ने मनमा थियो हो।
जब एकचोटि लास्ट फेर उताबाट आइयो नि, मैले डाक्टरले भन्न मात्रै मेरो मनले माया मारेको थियो, तैँले पैसा खाइस् यो हुन्न। अनि अझ बिहान दबाई म तपाईँलाई त्यहीँ फाल्दा भनेको टाढी लगाएर फाल्दा पनि त्यहाँ लुकाएको छु, दबाई दिएका तिमीलाई कस्ता दबाई दिएको फक्कैमा भन्न सक्दैन त्यसले, सन्चो हुन्न भनेर दबाई दिन सक्दैन।
के
8,000को दबाई हुन्थ्यो नि फाल्दा भने त्यहाँ पराल मुनि लुकाएको छु, देखाइदिने हो। उनको काग पनि बाहिर छन् देखाउने।
श्रीमतीबाट सुख होला भन्दाखेरि भएन दाइलाई, पहिलाकोले पनि त्यस्तै गरेर छोडेर गयो है।
ऊ गएको त मैले उसित झगडा हुन्थ्यो पहिले, म तँलाई छोडेर जान्छु एक दिन न एक दिन थाहा पाउला भन्दै थिएँ।
हजुर हजुर।
गई जा बसे बसे भनेर म इन्डिया गएको 4 महिनामा गइ अरे भन्ने चिठी फोन गयो मसिन, गई जा भनेर बसेँ। आमाले दुईवटा केटा पालेर बस्नुभएको थियो, म पछि आएको।
के गर्ने हो नि फेरि अब नानीले आमा खोज्ला अलि ठुलो भएपछि होइन, अर्को छोरीले त आमा खोजिरहन्छ अरे, रुँदै कहाँ कहाँ पुगेछ अरे छोरी।
उसले पहिले भन्दैन थिएँ, आजभोलि भन्नलाई मम्मी बुटोल गयो के हो कहाँ के अझै आउने र बल्ल पो भन्थे। अब सताउनु लाग्यो उसले पनि।
सताउनु लाग्ने है, त्यही त रुँदै जान्छन् रे है, हो र?
पछि पछि याद आउनु लाग्छ के उसको। पहिले पहिले मम्मी खै भन्थेँ मैले, बुटोल गएछ दबाई गर्न, दुध चिर्न गएछ भन्थे,
भोलि पर्सि यो छोरीले पनि आमा खोज्ला, के भनिदिनुहुन्छ त्यति बेला?
डाक्टरका गएछ भनिदिनु भएको
मलाई धेरैले फोन गर्नुहुन्छ, उहाँहरूले मेरो छोरी जस्तै बनाएर पाल्छु भन्नुहुन्छ कि मलाई, त्यही भएर मैले एकचोटि सोधौँ हजुरलाई भनेर। अब के गर्नुहुन्छ नि, कतिको ऋण लाग्छ अहिले? क्रिया गर्नुभयो होला, क्रियाको ऋण लाग्यो होला नि, क्रिया खर्च
1 लाख जति लाग्छ होला।
1 लाख जति लाग्छ।
हजुर
हामीले आमालाई पैसा बुझाएका छौँ, हजुरको आमालाई ऋण तिर्नु होला है, त्यसै गरी रासन पानी किन्नु होला है, हुन्छ हप्ताको।
हजुर हजुर हजुर। यसो दबाई खर्च गरेको पनि छ पहिल्यैको, एक थरको के खर्च छ 13 दिनको
हजुर हजुर। अब बिहे गर्ने सोच बनाउनु भएको छ कि नै?
गर्दिनँ। अब कतिले छोड्ने कति मर्ने गर्छन्, गर्दिनँ।
अब नगर्ने? श्रीमती सँगै जीवन काट्ने श्रीमती भएन, लेखिया रहन्छ हजुरलाई।
लेखेर हिँड्छ। अरू केटाहरूको आमाको त टेन्सन लाग्दैन थियो, गयो रे भन्दा फोन जाँदा पनि म त रोएको होइन।
अहिले के रुवाइन है?
उसलाई कसैले गरिदिएको कर बिहा, यसलाई म आफै माया परेर म फोनमा ल्याएको
ए लभ पारेर बिहा गर्नुभएको दोस्रोलाई
ल पार्छ। त्यही भएर धेरै मन दुख्छ कि।
धेरै माया लाग्छ, त्यही भएर
5 वर्ष भयो ल्याएको,
5 वर्षमा छोडेर जानुभयो है।
ल्याएका 1 वर्षमा ठुल्के ऊ केटी जन्मिदियो, 3 वर्षपछि हो
अब के गर्ने विचार गर्नुभएको छ दाइ?
क्या यत्तिकै बस्ने।
घरमै बस्ने विचार गर्नुभएको छ कि बाहिर गएर पैसा कमाएर ल्याएर छोरीलाई पढाउँ, ठुलो मान्छे बनाऊँ भन्ने छ?
यो बहिनी यहीँ बस्छु भन्छ क्या, यो बहिनी बसिन्छ भने म अलि दिनपछि हेर्छु।
कता जाने सोच बनाउनु भएको छ?
र अन्त त म जान सक्दिनँ र सक्दिनँ, उहीँ जहाँ पहिला गर्थेँ नि त्यहीँ राखेछन् भने पहिले म फोन गर्छु।
के काम गर्नुहुन्थ्यो पहिला उहाँ?
म मन्दिरमा हो, काम आसान छ, पूजा गर्ने त अरू छन्, मैले
मन्दिरमा ए पूजा गर्नुहुन्थ्यो, सरसफाइ गर्ने यताउति गर्नुहुन्थ्यो?
सरसफाइ गर्ने,
हजुर। ए
पैसा पनि कम छ, 6,000 रुपियाँ दिन्छ जम्मा आजभोलिको जमानामा।
महिनामा 6000 है?
हजुर,
के गर्ने त्यो पैसाले, खाने हो कि लाउने हो कि?
खर्च हुन्न फेरि त्यो 6,000 बच्छ मलाई, खानापिना हुन्छ, राम्रो राम्रो कपडा किने मात्रै खर्च हुन्छ।
ए हजुर हजुर
अरू म त्यस्तो खासै केही खान्न कर।
हजुर।
उनीहरूले आइज भने जानेन जानिनँ कर, म गएर काम छैन कर, फेरि यतिकै उठेर फोन गरेर आइज हुन्छ राख्छ अरे मालिकले, मसित गर्नेका अरू छन् त न, तिनीहरूलाई फोन गर्नु, मैले मालिकलाई फोन गर्दिनँ।
ए उहाँले राख्छ अरे भने पार जाने हो, नत्र होइन।
होइन,
अब आज अब त नानी सानो छ अहिले होइन, अब भोलि पर्सि अब ठुलो हुँदै जान्छ, पढाइ खर्च हुन्छ, खानामा पनि धेरै हुन्छ।
त्यही त,
तपाईँको त अर्को छोरी, दुई भाइ छोरा छन्, स्कुल जान्छन्, पढ्न पर्यो, कसरी गर्नुहुन्छ अब सबै कामहरू एकैचोटि?
कसरी गर्नु कसरी, म सबै सोच्दा सोच्दै आँसु आउँछ। यता जान्छु भन्दा उता जान्छु, एउटा कुरो बोल्छु भन्दा एउटा कुरो बोल्छु।
ठिकै छ दाइ, अहिले हामीले आज आमालाई सहयोग बुझाएका छौँ होइन, त्यसै गरी नानीलाई चाहिने यो सामानहरू ल्याएका छौँ है।
हजुर हजुर हजुर,
हामी फेरि पनि कसैले केही सहयोग पठाउनु भयो भने हामी फेरि पनि आउँछौँ है, हुन्छ।
हुन्छ, आउनु होला।
दर्शकवृन्द, आज हामी नेत्र प्रसाद घिमिरेको घरमा आएका थियौँ। उहाँको श्रीमती आजभन्दा 14 दिन अगाडि उहाँको मृत्यु भयो। स्तन क्यान्सरको कारणले गर्दा उहाँको मृत्यु भयो। 4 महिनाको छोरीलाई छोडेर जानुभयो आमाले। अहिले बाबाको काखमा छोरी खेलिरहेको छ। यदि छोरीको लागि, उहाँको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।